नमस्कार। आज हामी अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बनाउन पहल भन्ने शीर्षकमा एउटा रिपोर्ट लिएर आएका छौँ। नेपालगञ्जको राजा विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरको विमानस्थलका रूपमा विस्तार गर्न तदारुकता देखाइएको छ। नेपालगञ्ज उपमहानगरपालिकाको अगुवाईमा बुधबार बसेको सर्वदलीय बैठकले राजा विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा विकास र विस्तार गर्न आवश्यक प्रक्रिया अगाडि बढाउन सरकारसँग अनुरोध गरेको राष्ट्रिय समाचार समितिले लेखेको छ। उपमहानगरपालिकाका प्रमुख डाक्टर धवल शमशेर राणाको अध्यक्षतामा प्रदेश सभा सदस्य, जनप्रतिनिधि, सम्बद्ध निकायका अधिकारी, नागरिक समाजका अगुवा सहितको बैठकले राजा विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा विस्तार गर्न आवश्यक प्रक्रिया अगाडि बढाउन 5 नम्बर प्रदेश सरकार र संघीय सरकारलाई अनुरोध गर्ने निर्णय गरेको हो। पश्चिम नेपालको प्रवेश बिन्दु र व्यापारिक नाका भएको नेपालगञ्जमा सुख बन्दरगाह निर्माण प्रक्रिया अघि बढिरहेको र मानसरोवर लगायत अन्य धार्मिक स्थलसम्मको पर्यटकीय रूट विस्तार हुँदै गरेको सन्दर्भमा अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बनाउनु पर्ने आवश्यकतामा जोड दिइएको छ। उपमहानगरपालिकाका सूचना अधिकारी शरद पौडेलका अनुसार राजा विमानस्थल क्षेत्रमा रहेका जग्गा मुआब्जा सम्बन्धी केही व्यक्तिले मुआब्जा प्राप्त गरेको तर कतिपयले हालसम्म मुआब्जा नपाएको विषयमा टुङ्गो लगाउन यथाशीघ्र प्रारम्भिक अधिकारी तोकी प्रक्रिया अगाडि बढाउन पनि सरकार समक्ष अनुरोध सहितको माग पनि गरिएको छ। बैठकमा प्रदेश सांसद सुरेन्द्र हमाल, आईपी खरेल, पार्वती पुन, मोहम्मद याकुब अन्सारी, जिल्ला समन्वय समितिका प्रमुख अजय श्रीवास्तव, उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरि प्याकुरेल, नागरिक उड्डयन प्राधिकरण नेपालगञ्जका प्रमुख प्रताप बाबु तिवारी, जिल्ला प्रहरी प्रमुख टेकबहादुर तामाङ, पत्रकार महासंघ बाँके अध्यक्ष ठाकुर सिंह थारू र नेपालगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष नन्दलाल वैश्य सहभागी हुनुहुन्थ्यो।